म यसलाई जितै भन्दिनँ, वास्तवमा यो एउटा सहकार्य हो र पक्कै पनि चुनाव हो, चुनावमा दलहरू बिचको प्रतिस्पर्धा हुने गर्छन् र त्यसमा अलिक मत मैले बढी प्राप्त गरेका छौँ। त्यो अनुसार चाहिँ मैले नेतृत्व मात्र पाएका हुन्। जित सबैको हो, सहभागी सबैको जित हो। सबैले आफ्नो विचारअनुसार वडा विकास गर्नुपर्छ भनेर विकास गर्ने व्यक्तित्वहरू आफूले छनौट गरिएको छ। तिनीहरूलाई सम्बोधन गर्ने व्यक्तित्वमा म परेको कारणले गर्दाखेरि अहिले नेतृत्व मात्र मैले पाएको, अलिकति बढी मतले गर्दाखेरि सबैको जित हो भन्न चाहन्छु। म चुनावको दरमियानमै भनेका थिएँ कि मसँग तपाईँहरूकै कारणले गर्दाखेरि 5 वर्षको अनुभव मैले हासिल गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अबको निर्वाचन भनेको मेरो 3टा बीमा चाहिँ चल्छ। पहिलो बी भनेको विश्वास, दोस्रो बी भनेको विचार, तेस्रो बी भनेको विकास। यदि मलाई अझ पूर्ण मैले 5 वर्ष अनुभव गरेको कारणले गर्दाखेरि तपाईँहरूप्रति मलाई विश्वास लाग्छ भने मलाई विश्वासका साथ मतदान गर्नुहोस् र त्यही अनुसार म तपाईँहरूलाई विश्वास हुने गरिकन, त्याग हुने गरिकन म तपाईँहरूलाई चाहिँ आफूले गर्न सक्ने सम्पूर्ण काम तपाईँहरूसँग बसेर काम गर्छु र विश्वासलाई विश्वासमा परिणत गर्छु भनेर भनेका थियौँ। र विचार मिन्स भिजन, त्यो विचारले गर्दाखेरि जुन तपाईँहरूसँग भएको, तपाईँहरूले सोचेको कार्यलाई म एकदम सहमतिका साथ अगाडि बढेर तपाईँहरूसँग सहकार्य गरेर म एउटा भिजन बनाउँछु र मैले बनाएको भिजन र तपाईँहरूले बनाएको भिजन दुइटै टाइअप गरेर 17 वडाको एउटा समृद्ध विकासमा म लाग्छु भनेर भनेका थियौँ। र यो विकासमा पनि अलिकति हामीले अहिले ट्रान्जिबल अलिकति चाहिँ यसमा वैज्ञानिक रूपबाट चाहिँ विकास हुनुपर्छ भनेर भनेका छौँ। हिजोको जस्तै भएका चिजहरूलाई पनि अहिले परिवर्तन हुने गरिकन चाहिँ हामी गर्नुपर्छ र हामी सांस्कृतिक सम्पदालाई जगेर्ना गर्नुपर्छ र सांस्कृतिक सम्पदा जगेर्ना गर्दै गर्दाखेरि त्यसलाई प्रयोगमा पनि अवतरण गर्नुपर्छ र सबैलाई अनुभूति हुने र त्यसलाई संरक्षण हुने गरिकन चाहिँ त्यसमा परिवर्तन हुनुपर्छ। र ती गर्दै गर्दाखेरि स्वास्थ्य र शिक्षा म बढी महत्त्वका साथ गर्छु र स्वास्थ्य शिक्षा नभइकन चाहिँ हामी कहिले पनि कदापि अगाडि बढ्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ स्वास्थ्य शिक्षामा अझ बढी म समाहित हुनेछौँ भन्ने कुराहरू गर्न खोज्नको लागि नै म अहिलेको 5 वर्ष त्यसैमा व्यतीत गर्नेछौँ भन्ने चाहिँ भनेको कारणले गर्दाखेरि अहिले मैले नेतृत्व पाएको छु र पक्कै पनि म यो नेतृत्व पाए अनुसार म काम अगाडि बढाउँछु। स्वास्थ्य हिजो हामी कोरोनाको पिरियडमा देखिसकेका छौँ कि स्वास्थ्य सङ्कटको कारणले गर्दाखेरि शिक्षाले कति समस्या हुन्छ भन्ने कुरा त्यो ज्वलन्त उदाहरण हामीले पाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अबको दिनमा स्वास्थ्यमा विशेष ध्यान पुर्याइकन हाम्रो यो वडा अन्तर्गत भएको अहिलेको अवस्थामा रहेको हामीले बनाउनै पर्ने, हामीले भनेअनुसार गर्दै गएको एउटा क्षेत्रपाटी निःशुल्क चिकित्सालय छ र क्षेत्रपाटी निःशुल्क चिकित्सालयसँग हामी समन्वय गरेर क्षेत्रपाटी निःशुल्क चिकित्सालय पनि समृद्धि हुने गरिकन के गर्न खोजेको छौँ भने यसपालि हामी यी वडामा बसेका ती असहाय र विपन्न व्यक्तिहरूको लागि 1 करोडको हामीले चाहिँ एउटा अक्षय कोष स्थापना गर्नेछ र ती मार्फत चाहिँ हामी शिक्षा स्वास्थ्यमा चाहिँ निःशुल्क उपचार गर्ने भनेर हामीले योजना बनाएका छौँ। पक्कै पनि हामी त्यो 1 करोडको चाहिँ अक्षय कोष स्थापना गर्नेछौँ। त गर्नुपर्ने कारण के त भन्दाखेरि क्षेत्रपाटी निःशुल्क चिकित्सालय आफैमा एउटा चाहिँ निःशुल्क र आफैलाई चाहिँ आय आर्जनमा कमी भएको कारणले गर्दाखेरि यदि हामीले अलग्ग अक्षय कोष स्थापना गरिसक्यौँ भने क्षेत्रपाटीलाई पनि सजिलो हुनेछ र यहाँका ती विपन्न व्यक्ति र असहज परिस्थितिका चाहिँ स्वास्थ्य आवश्यक व्यक्ति भएकालाई चाहिँ सहज रूपमा स्वास्थ्य उपचार गर्न सकिन्छ भनेर त्यो योजनाबद्ध रूपमा म यो पहिलो बैठकमा यही निर्णय गरिसकेको भएको कारणले गर्दाखेरि यसलाई शीघ्र अविलम्बन गर्ने काममा चाहिँ म लाग्छु।
हजुर, अब शिक्षा क्षेत्रमा चाहिँ तपाईँको कस्तो योजनाहरू छन्?
शिक्षा वास्तवमा अहिले तपाईँहरू देख्नुभएको अवस्था छ। शिक्षा म अलिकति चाहिँ हाम्रो छिमेकी मुलुकको चाहिँ केजरीवालको पनि अलिकति चाहिँ मैले अध्ययन गरिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि मेरो वडामा पक्कै पनि 18वटा अहिले स्कुलहरू छन्। तीमध्ये 4वटा स्कुल चाहिँ सामुदायिक छन् भने 14वटा स्कुल प्राइभेट छन्। पक्कै पनि प्राइभेट स्कुलले आफ्नो तहबाट आफूले गर्नुपर्ने शिक्षा प्रदान गरिरहेको छ, गुणस्तर शिक्षा दिइरहेको छ। यद्यपि त्यसो रहे तापनि अब हामी सामुदायिक स्कुललाई समृद्ध गराउनु छ, सामुदायिक स्कुललाई भौतिक रूपमा चाहिँ उसलाई सम्पन्न गराउनु छ र त्यहाँ चाहिँ निःशुल्कताको रूपमा पनि अझ त्यहाँ भएर चाहिँ गुणस्तर शिक्षा गर्नुको लागि हामीले त्यहाँ विशेष लगानी गर्ने अवस्था छ र बोर्डिङ स्कुल सरह चाहिँ त्यो स्कुललाई चाहिँ हामी क्षमता अभिवृद्धि गराउनेछौँ। विद्यार्थीहरूलाई हामी आवश्यकता न्यूनतम आधारका चाहिँ चाहिने उनीहरूको चाहिँ आवश्यकता पुरा गर्नेछौँ र शिक्षकहरूलाई पनि हामी अझ थप उहाँहरूले तालिम दिएर शिक्षापट्टि आबद्ध गरेर गुणस्तर शिक्षा दिनेमा हामी लागि पर्ने भनेर लागि गरेका छौँ। र त्यही अनुरूप चाहिँ कन्या मन्दिर स्कुल अहिले भौतिक रूपमा सक्षम भइकन राम्रो बनिसकेको छ भने शान्ति शिक्षा मन्दिर त्यसमा पनि यो एडिबीको प्रोजेक्टबाट चाहिँ एउटा चाहिँ राम्रो स्कुल बनिसकेको कारणले गर्दाखेरि अरू बाल विकास र चाहिँ राष्ट्र टाढा पनि भएको कारणले गर्दा यी चारवटा स्कुललाई हामी सकेसम्म हामीले गर्नुहुने गरिकन चाहिँ त्यसमा एउटा गुणस्तरीय शिक्षा दिनेमा हामी सहयोग गर्नेछौँ। आर्थिक विकासमा हामी अहिले युवाहरूको लागि चाहिँ स्वरोजगारको लागि तालिम दिनेछौँ। घरेलु महिलालाई घरमै बसेर चाहिँ गरिने कामहरूलाई हामी तालिमको मार्फत उहाँहरूले दिनेछौँ र साना साना कामहरू गरिकन पनि केही आर्थिक उन्नति होस् भन्ने चाहिँ सहित हिजोको दिनमा पनि हामीले तालिम दिएका छौँ। हामीले महिलाहरूलाई चाहिँ जुत्ता सिलाउने तालिम दिएर, लुगा सिलाउने तालिम दिएर, अचार बनाउने तालिम दिएर, मेनबत्ती बनाउने तालिम दिएर उहाँहरूले शिक्षा दिएको छ भने केही घरेलु काम गरेर पनि उनीहरूले घरको लागि चाहिँ केही आय आर्जन गर्न सकिन्छ भनेर गरेका छौँ भने युवाहरूलाई अबको अवस्थामा उहाँहरूलाई चाहिँ उहाँको शिक्षा अनुसारको चाहिँ तालिमहरू दिएर दिएका शिक्षाबाट पनि उहाँहरूले चाहिँ आय आर्जनमा जान सकुन् भन्ने गरिकन चाहिँ हामी तालिमतिर बढी ध्यान दिएको अवस्था छौँ। अहिले हामी भौतिक निर्माणमा विशेष गरिकन सडक नै हो, ढल नै हो र चाहिँ पार्क नै हो। यी सडक, ढल र पार्कलाई विशेष ध्यान दिएको अवस्था छ। त्यही अनुरूप हामीले चाहिँ केही सडकहरू अहिले चाहिँ पूर्ण रूपमा यो कोर सिटीभित्र निर्माण गरिसकेको अवस्था छ भने ढलहरू पूर्ण रूपमा हामीले राखिसकेको अवस्था छ। खाली ठाउँलाई हामीले पार्कहरू बनाइसकेको अवस्था छ भने थप कार्यको लागि हाम्रो खुसीबु भन्ने एउटा चाहिँ हाम्रो अलग्ग चाहिँ परेको चाहिँ एउटा स्थान छ। खुसीबु विकासमा अहिले विशेष गरिकन हामी केन्द्रीकृत गर्ने अवस्थामा छौँ। खुसीबुमा बस्न लायक र चाहिँ त्यहाँ हुने बस्न लायक र चाहिँ रहन लायकको चाहिँ हामी खुसीबु बनाउनेछौँ र सबै सडकहरू हामी त्यहाँ चाहिँ कालो पत्रे गर्नेछौँ, खानेपानीको व्यवस्था गर्नेछौँ र विष्णुमती किनारा रहेको ती खुल्ला ठाउँलाई चाहिँ हामी पार्कमा रूपान्तरण गर्नेछौँ र यी सबै कामहरू गर्नेमा हामी सहकार्य सहमति गरिकन पूर्वाधार विकासमा हामी लाग्नेछौँ र प्रत्येक टोललाई चिनारी हुने गरिकन एउटा एउटा गेट पनि हामी स्थापना गर्नेछौँ। त्यो गेट मार्फत कुन ठाउँमा गइरहेको छ भन्ने कुरा हामी भिजुअल रूपमा देखाउने गरिकन चाहिँ हामी लाग्नेछौँ। उदाहरणको रूपमा हामी यही वडा अन्तर्गत परेको यो वडा कार्यालयसँगै जोडिएको एउटा चाहिँ हामी धोबीचौर भनेर लेखेको छ। त्यो ठाउँमा हामीले गेट बनाइसकेको छ। त्यो गेटको हामी नामै राखी गेटमा नाम राखिसकेका छौँ य पिखा भनेर। ये पिखा भनेर राख्नुको मतलब के त भन्दाखेरि यो मौलिक नाम हो भन्ने कुराहरू बुझिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि जुन बसोबास गर्नेछ ती बसोबासलाई नै पहिचान हुने गरिकन नै नाम राख्छौँ र पहिचान मेट्ने काम हामीबाट हुँदैन र गराउनु पनि दिन्नौँ। म के भन्न चाहन्छु त भन्दाखेरि अहिले जनप्रतिनिधि आइसकेको अवस्था भएको कारणले गर्दाखेरि कोही रिपिट भएको छ, कोही पहिलोपल्ट भएको छ। सबैको उद्देश्य भनेको जनताको काम गर्ने हो, जनतासँग सहकार्य गर्ने हो। सहकार्य गर्दा गर्दाखेरि विश्वासका साथ त्याग पनि हुनुपर्छ। जसले त्याग गर्छ त्यसले आफ्नो भोलिको दिनको लागि फेरि थप निर्णयहरू, थप जिम्मेवारीहरू पाउने गर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले गरेको विश्वासलाई पूर्ण रूपमा हामी साथ र सहयोग रहिकन, त्याग भइकन हामी अगाडि जानेछौँ र हाम्रो मूल उद्देश्य भनेको तपाईँहरूले गर्नुपर्ने कामलाई हामी एउटा पुलको माध्यममा काम गर्ने भएको कारणले गर्दाखेरि विश्वास गर्नुहोस्, हामी सदैव तपाईँहरूको साथ र सहयोगमा रहनेछौँ र परेको खण्डमा हामीलाई बोलाउनुहोस् र हामीसँग समन्वय गर्नुहोस् र हामी सजिलो रूपमा हामी तपाईँहरूको लागि चाहिँ यो कामहरू गर्ने पनि वचनबद्ध गर्न पनि चाहन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।